सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायक प्रवेशमान शाक्य। 40को दशकमा उदाएका गायकहरूमध्येमा भर्सटाइल गायकको चिनारी बनाउन सफल गायक हुन् प्रवेशमान शाक्य। लोक, पप, आधुनिक र फिल्मी मात्र होइन, नेपाल भाषाका गीतहरू सबै समान रूपमा न्याय गर्न सक्ने र सुहाउने स्वरका धनी प्रवेशले आजसम्म पनि आफ्ना श्रोता र दर्शकहरूलाई रिझाइराख्न सफल छन्।
तिरिरी मुरली बज्यो वनैमा, वनैमा लौ माया नमारे, हाय वनैमा लौ माया नमारे।
बुबा स्वर्गीय पन्ना काजी शाक्य तथा आमा ज्ञानदेवी शाक्यका 6 सन्तान मध्येका माइला सन्तान हुन् प्रवेशमान शाक्य। उनको जन्म विक्रम सम्वत 2018 पुस 8 गते काठमाडौँको ओमबहालमा भएको हो। बाल्यकालमा प्रवेश अरू केटाकेटी जस्तै चञ्चले तर अलि जिद्दी स्वभावका थिए।
पहिलेदेखि नै अलिक चकचके छु होइन, अलिकति कस्तो भने एकदम एउटा ठुलै बदमासी गरेको छु मैले। त्यो बेला तिहारको पालो तपाईँको होइन, तिहार टोलको साथी प्रेस भन्छ कि, प्रेस भन्छ कि तिमीले यसो गर्न सक्छौ थरी याफुल भन्यो कि के गर्ने भने गमलाले हातमा राखेर बाल्न सक्छौ भन्यो कि। अनि पहिलेदेखि नै म अलिकति च्यालेन्जहरू स्वीकार्ने कि, अब के थाहै छैन होइन, अब ठिक छ त्यो झन् राम्रो झन् सहिलो, तल यसो घोप्टिनु भन्दा यहाँ राख्यो भने त झन् सहिलो हुन्छ भनेर नि यसो राखेँ। अनि एउटाले चाहिँ बाल्यो, बाल्यो पुरै माथि यसो गयो, हेरेर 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 लास्टमा यहाँ चाहिँ भ्वाक् लास्टमा चाहिँ सक्दाखेरि भयङ्कर पोल्यो। पोलेपछि झारिदिएँ मैले होइन, झारेपछि एकैचोटि यो हात यत्रो फोका।
उनको बुबा पन्ना काजी स्वयं नेपाली साङ्गीतिक क्षेत्रको चर्चित गायक हुनुहुन्थ्यो। बुबाको बिहानीको सङ्गीत साधनाबाट प्रवेशको आँखा खुल्थ्यो भने बेलुकी बुबा पन्ना काजीले बजाउनु भएको हार्मोनियमको मिठो धुनसँगै प्रवेश निदाउँथे। घरमा बुबालाई भेट्न आउनेहरूमा पनि सङ्गीतकर्मीहरू नै बढी हुन्थे।
एउटा चाहिँ भवन जस्तै होइन मेरो बा चाहिँ होइन, बाले बजाएको हार्मोनियमहरू प्र्याक्टिसहरू गराउँथे, रियाज गर्नुहुन्छ एभ्री डे बुवाले होइन। त्यो रियाज हामी सुनिरहेको थियौँ कि, अनि सुनाएर बेला बेला बाका जान्थ्यो, बाले चाहिँ बा हामीले सिकाइदिनुहुन्थ्यो उहाँले। अनि बाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सबभन्दा चाहिने शब्दअनुसार भावमा गाउन सक्नुपर्छ। अनि यो चाहिँ तपाईँको के छ भन्दाखेरि रिदम, तालको ज्ञान चाहिँ एकदम हुनुपर्छ सिङ्गरसँग भनेर हामीले सबै तालको चाहिँ बुवाले सिकाउनु भएको थियो।
यस्तै माहौलमा हुर्किएका प्रवेशको पनि बिस्तारै गीत सङ्गीतमा झुकाव बढ्न थाल्यो। बिस्तारै उमेरसँगै प्रवेशले पनि आफ्नै सपना बुन्न थालिसकेका थिए। उनी भविष्यमा बुबा जस्तै सफल गायक तथा सङ्गीतकार बन्न चाहन्थे। आफू चल्तीका गायक भए पनि प्रवेशका बुबा पन्ना काजी आफ्ना सन्तानहरू आफू जस्तै गीत सङ्गीतमा नलागोस् भन्ने चाहन्थे, किनकि त्यति बेलाको समयमा गीत सङ्गीत रहरमा मात्र सीमित थियो। गीत सङ्गीतमा लागेर जीवन धान्छु भन्ने त सायद कसैले पनि कल्पनासम्म गर्दैनथे। काठमाडौँका रैथाने पन्ना काजी आफ्ना सन्तान डाक्टर वा इन्जिनियर भएको हेर्न चाहन्थे।
मेरो बुवाले त्यही भन्थ्यो, डक्टर इन्जिनियरहरू चाहिँ जागिर खाएर जब खाएर चाहिँ गीत गाएर चाहिँ गाह्रो हुन्छ। अनि मेरो बुवाको त्यो बेला मैले थाहा छ, हामी सानो हुँदा 100 रुपियाँ रहेछ तलब, 100 रुपिस होइन। अनि त्योबाट पनि घर चल्थ्यो। अनि मेरो बुवाले चाहिँ भनेको कुरा चाहिँ मेरो भाइ पवित्रमान शाक्यले चाहिँ मान्यो। त्यो प्रायोरिटी चाहिँ एजुकेसन र मतलब गायनले चाहिँ गाह्रो छ। अब त्यो बेला भनौँ न असाध्यै गाह्रो न, इभन हाम्रो पालो पनि गीत गाएर चाहिँ सर्भाइभ हुँदैन। तपाईँको महिनामा एउटा प्रोग्राम चाहिँ 2500 रुपियाँ दिन्थ्यो होइन, how to survive होइन।
प्रवेशको सुरुवाती स्कुलको पढाइ काठमाडौँको EPS स्कुलमा भयो। त्यसपछि उनी नव आदर्श माध्यमिक विद्यालयमा भर्ना भए, जहाँ उनले 4 कक्षासम्म अध्ययन गरे। प्रवेशको बाँकी पढाइ भने क्षेत्रपाटीको जुद्धोदय माध्यमिक विद्यालयबाट पूरा भयो। स्कुलको पढाइमा अब्बल विद्यार्थीमा पर्ने प्रवेश स्कुलमा हुने अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै उत्साहपूर्वक भाग लिन्थे। स्कुलमा हुने कार्यक्रम होस् वा पिकनिक, प्रवेश गाउन भनेपछि हुरुक्कै हुन्थे।
हाम्रो मतलब चाहिँ टोलमा पनि म एकदम सक्रिय छु। तपाईँको ओलम्पस क्लब भन्ने एउटा क्लब छ हाम्रो, त्यसमा चाहिँ म कल्चरल डाइरेक्टर थिएँ। त्यो बेला चाहिँ खुब त्यहाँ प्रोग्राम हुन्थ्यो, स्पेसल उदित नारायण झा समेत आएर हाम्रो त्यो मतलब ओम बालक क्लबमा गाउन आउँथ्यो। अनि तपाईँको मैले चाहिँ के अरे त्यो बेला हामी फर्स्ट स्टेजमा उत्रेको भनौँ न, न्यु बज्राचार्य म उत्रेको थियो। अनि उसँग मैले होइन हामी एकदम क्लोज थिएँ। साउने खोला उर्लेर आउँदा माछा मार्न दुवाले छैन, हामीले फर्स्ट गीत गाएको थियौँ।
प्रवेशलाई गीत सङ्गीतपछि नाटक पनि उत्तिकै मन पर्थ्यो। बुबा पन्ना काजीकै कारण नाटकमा पनि उनको रुचि बढेको थियो, किनकि उनी बुबाले खेल्नु भएको नाटकहरू हेर्दै हुर्किएका थिए। त्यसैले स्कुलमा हुने नाटकहरूमा पनि मञ्च पाउँदै जान थाले। त्यही सिलसिलामा उनले एकपटक सुप्रसिद्ध महजोडी अर्थात् वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँग एउटै स्टेजमा अभिनय गर्ने मौका पाए। तर पछि आएर प्रवेशको नाटक यात्रा भने बिस्तारै पातलिँदै गयो।
बुवाले पनि फाइन आर्ट गर्थ्यो, पछि त्यो फाइन आर्ट पनि मसँग आयो कि मलाई पनि त्यो पनि गरेँ। त्यो पछि स्कुल लाइफमा पनि ड्रामा खेलेँ, कलेज लाइफमा अवार्डै जितेको छु, डान्स गरेँ। त्यो पछि त झन् खुसी कुरा चाहिँ त्यो मेरो एक्टहरू देखेर छ नि, अनि मलाई चाहिँ कलेजबाट एउटा ठुलो ड्रामा गरेको थियो, एउटा नेपाल भाषाको किसी न्यायमा मदन मान भन्ने। मैले सुनेको त्यो स्टोरी चाहिँ हाम्रो चाहिँ कस्तो भने फतेमान होइन मतलब जीको चाहिँ स्टोरीसँग मिल्ने, हात्ती किनेपछि कति गाह्रो हुन्छ भनेर। त्यसमा चाहिँ मदन कृष्ण हरिवंशसँग मैले एकाडेमीमा 24 सो खेलेको।
उनको भाइ पवित्रमान शाक्यको पनि गीत सङ्गीतमा रुचि थियो। उनी पनि गीत गाउँथे। प्रवेश र भाइ पवित्र दाजुभाइ भन्दा पनि साथी जस्तै थिए। दुवै दाजुभाइले सङ्गीतको औपचारिक कक्षा पनि लिए। सङ्गीत अभ्यास गर्दै जाने क्रममा एक दिन शाक्य दाजुभाइले गीत रेकर्ड गर्ने योजना बनाए। तर गीत रेकर्ड गराउन रेडियो नेपालबाट भोइस टेस्ट पास गर्नुको विकल्प केही थिएन। त्यसैले एक दिन समय मिलाएर दुवै दाजुभाइले रेडियो नेपालमा भोइस टेस्टको परीक्षा दिए। भोइस टेस्टमा भाइ पवित्र पास भए, तर प्रवेश भने फेल भए। भोइस टेस्ट फेल भएसँगै प्रवेशको गीत रेकर्ड गराउने सपना अधुरै रह्यो। तर उनले हिम्मत भने हारेनन्। कोसिस जारी राख्नुपर्छ, एक दिन सफल भइन्छ भन्ने उक्तिलाई उनले आत्मसात गरे। उनले पहिलेदेखि नै चिन्जानमा रहेका भैरवनाथ रिमालको शब्दमा कति हँसिली रूप भरिली बोलको गीत तयार पारे। धेरै पटकको अभ्यासपछि उनले आफ्नै खर्चमा निजी स्टुडियोमा गीत रेकर्ड गराए। त्यही गीतबाट विक्रम सम्वत 2045 सालमा उनी रेडियो नेपालको भोइस टेस्ट परीक्षामा पनि पास भए।
त्योलाई नै लगेर मैले रेडियो नेपालमा बोर्डमा राखेको थिएँ। त्यो गीतबाटै म पास भएको थिएँ कि जुन पहिला मतलब फेल भएको ठाउँमा चाहिँ होइन, त्यो ठाउँबाट फेरि म पास भयो। अनि पछि त्यहाँ एक दुईजना म नाम लिन चाहन्न, उहाँहरू पनि मतलब चाहिँ ए प्रवेशमान शाक्यलाई हामी फेल गरेर हाम्रो गल्ती पो भयो कि होइन, यस्तो राम्रो गीत गाउनु रहेछ भनेर यो चाहिँ केटोले चाहिँ केही गर्छ नेपाली इन्डस्ट्रीमा। फेरि पन्ना काजीको छोरा होइन, आफै पनि मतलब चाहिँ राम्रो गायकको छोरा हो भनेर त्योपछि मलाई एकदमै स्याबासी दियो नातिकाजी अङ्कल, शिवशङ्कर अङ्कल।
रहरको लागि रेकर्ड गरिएको उनको पहिलो गीत कुनै व्यावसायिक गायकले गाएको भन्दा कम थिएन। उनको मखमली आवाजको चौतर्फी तारिफ हुन थाल्यो। गीतको लोकप्रियतापछि नेपाल टेलिभिजनबाट उक्त गीतको म्युजिक भिडियो बनाउने अफर समेत आयो। नभन्दै टेलिभिजनकर्मी रोशन प्रतापको निर्देशनमा कस्ती हँसिली रूप भरिलीको भिडियो तयार भयो।
त्यो फर्स्ट गीत अनि टेलिभिजनमा त्यो भिडियो बनाउने मलाई पनि आयो फेरि होइन, अफर गराउने। अहिले त्यहाँ अहिले जस्तो भनौँ न 4-5वटा क्यामेरा हुँदैन। अनि रोशन प्रतापको डिरेक्सनमा गीत गाएँ।
यस्तो पनि गर्नु नहुने, त्यसो पनि गर्नु नहुने होइन, फ्रेन्ड आउट भन्ने, अनि चाहिँ कोर्टभित्र हात छिराएर खाले हेरेर हेर्नुपर्ने टोहा है। त्यसपछि त्यो भिडियो रिलिज भयो, न हाँस्ने छ न के भाव के पनि छैन, गायक गरे हो कि त्यो चाहिँ होइन, त्यो स्ट्याचु भएर गएको जस्तो। अनि मैले एप्लिकेसन दिएर त्यो गीतलाई बन्दै गराइदिएँ मैले।
प्रवेशका बुवा स्वयं नेपाली साङ्गीतिक क्षेत्रका स्थापित गायक हुनुहुन्थ्यो। विक्रम सम्वत 2007 सालमा रेडियो नेपालको स्थापना कालदेखि नै रेडियो नेपालमा जागिरे बुबा पन्ना काजीले चाहेको भए छोराको भोइस टेस्ट मात्र होइन, रेडियो नेपालमा गीत रेकर्ड गराउनु कुनै गाह्रो कुरा थिएन। तर स्वाभिमानी बुबाले न त आफ्नो पद र पावरको गलत प्रयोग गरे, न त छोराहरूलाई आफ्नो नामले नै चिनाउन चाहे। बुबा पन्ना काजी आफ्ना छोराहरूलाई जहिले भन्ने गर्नुहुन्थ्यो, तिमी पन्ना काजीको छोरा होइन, प्रवेशमान शाक्य भएर चिनिने प्रयास गर। सोर्स, फोर्स र भनसुनले सब थोक सम्भव छ भन्ने आम मान्यता विपरीत थिए प्रवेशमान शाक्यका बुबा पन्ना काजी। किनभने सानैदेखि गायक बन्ने प्रवेशको सपनालाई पुरा गराइदिन प्रवेशका बुवा पन्ना काजी शाक्यको नाम नै पर्याप्त थियो। त्यस्तै प्रवेशलाई पनि आफ्नै स्वर र गायकीमा विश्वास थियो। त्यसैले उनी बुबाको नामले होइन, आफ्नो गायकीले सफल बन्न चाहन्थे। उनलाई थाहा थियो बुबाको नामले प्राप्त हुने अवसर र स्थान क्षणिक हुन्थ्यो, तर उनी आफैले आफ्नो क्षमता र प्रतिभाले हासिल गरेको सफलता दिगो रहिरहन्छ। साँच्चीकै उनी सही थिए र त आज प्रवेशमान शाक्यका रूपमा उनको बेग्लै नाम र पहिचान छ। बुबाले भन्नुभए जस्तै नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश र पवित्र दाजुभाइ आफ्नै प्रतिभाले पहिचान बनाउन लागि परे। तर भर्खर भर्खर नेपाली साङ्गीतिक क्षेत्रमा करियर सुरु गर्दै गरेका शाक्य दाजुभाइलाई अर्को गीत रेकर्ड गराउन आर्थिक अभाव थियो, किनभने त्यति बेलासम्म उनीहरूले कुनै रोजगारी सुरु गरिसकेका थिएनन्। छोराहरूको इच्छा पूरा गर्न आमा ज्ञानदेवीको वात्सल्य छचल्कियो। आफूले लगाइरहेको सुनको औँठी नै बेचिदिन् आमा ज्ञानदेवीले। प्रवेश आज पनि आमाको त्यो त्याग र समर्पण सम्झँदै मन थाम्न नसकी भक्कानिन्छन्। यसरी आमाको आशीर्वादसँगै भरपूर साथ पाएका प्रवेशले साङ्गीतिक क्षेत्रमा निरन्तरता दिँदै गए। यसैबीच विक्रम सम्वत 2046 सालमा प्रवेश र पवित्रले संयुक्त रूपमा बहार बनी नामक गीत एल्बम प्रकाशनमा ल्याए। बहार बनी एल्बममा समावेश रविन्द्र शाहको शब्द, समुजित बास्कोटाको सङ्गीतमा लाउन त प्रीत लाइदियो बोलको गीत प्रवेशको साङ्गीतिक करियरको टर्निङ पोइन्ट बन्न सफल भयो।
त्यसमा एउटा बाहर बनी बाहर बनी बाहर बनी बाहर बनी भन्ने चारचोटि मैले रिपिट गरेँ। समुदायको जसमा एकचोटि माथि बाहर बनी भनेन, अनि त्यति थियो। अनि मैले चार, अनि उहाँले मलाई ए त्यो नगर, यो पङ्कज उदास जस्तो स्टाइल आयो त्यो चारचोटि होइन रिपिट नगर, एकचोटि गरौँ भने। अनि म पनि अलिकति जिद्दी पहिलेदेखि, म बच्चादेखि थियो अलिक राम्रो चिजमा अलिक जिद्दी गर्ने मान्छे। अनि मैले समुदाय म त्यो चारचोटि गाउँछु होइन, मलाई किन यो लाइनै हिट हुन्छ समुदाय हेर्नुहोस् भन्दा कसरी, मलाई त्यस्तै लाग्यो भने।
बहार एल्बमको सफलतापछि प्रवेशले क्रमशः टाइम, प्रशंसा, बेस्ट अफ प्रवेशमान शाक्य लगायत दर्जन जति एल्बम दर्शक अनि श्रोतामाझ ल्याए। उनले गाएका तिमी सामु नभएर टाढा हुँदा, जुनको जुनेली तिमीलाई, कति राम्रो पोखरा लगायतका गीतहरू सदाबहार छन्।
तिमी सामु नभएर टाढा हुँदा रुन मात्र मन लाग्छ सम्झेर माया, यादलाई साँचेर दुनियाँ भुलेर सम्झना हजुरकै मनमा हजुर।
साँच्चै प्रवेशको बुबाले भन्नुभए जस्तै नेपाली सङ्गीत क्षेत्रमा आफ्नै नाम प्रवेशमान शाक्यबाट चिनिन सफल भए। त्यसपछि उनले केही चलचित्रमा पार्श्व गायनको अवसर समेत पाए। अल्लारे, आवारा, दाग, रणभूमि लगायत दर्जनौं चलचित्रमा उनले पार्श्व गायन गरिसकेका छन्। जसमध्ये निर्देशक अशोक शर्माको चलचित्र अल्लारेमा समुजित र प्रवेशको संयुक्त स्वर रहेको सिमसिमे पानीमा बोलको गीत निकै चर्चित रह्यो। प्रवेश नेपाल भाषाका गीतका कारण नेवारी समुदायमा पनि उत्तिकै चर्चित र लोकप्रिय छन्। उनको नेपाल भाषाको गीती एल्बम लसकुस, कलश लगायतमा समावेश छ वल छन्त स्वया निये मवल, गुलिबाला छंगु ख्वाः लगायतका नेवारी गीत चर्चित छन्।
जीवन खुसी चाहे चाचाहिले वा, वा हिरा वा, वा, जिमिथाय् ला छि वा।
विक्रम सम्वत 2057 सालमा प्रवेशले बुबा पन्नाकाजीको स्वर रहेको पुरानो लोकप्रिय गीत तिरिरी मुरली बज्यो बनैमालाई रि-रेकर्ड गराए। गीतलाई उनले कुनै छेडछाड नगरी बुबाको शैलीमा हुबहु उतार्ने कोसिस गरे।
एउटा विमोचनमा चाहिँ अब योगेश्वर अमात्य हाम्रै टोलको, उहाँ पनि होइन, साथी नै हो। अनि उहाँले चाहिँ के भने, ए बुवाको त्यो तिरिरी मुरली गाउनु पर्यो, बुवाले चाहिँ अनुमति लिइदियो भने मैले चाहिँ आफ्नो हिसाबले, म जेन्टलम्यान हिसाबले हुन्छ नि, अब राम्रै हो होइन। अनि बुवाले सोध्नु गयो, बुवा, बा भन्ने, बा, त्यो योगेश्वर अमात्यले बाको तिरिरी मुरली होइन रिमिक्स गर्ने भन्ने भन्न साथ यस्तो गालीहरू गर्यो मलाई, के भन्थ्यो भने मैले त बुवासँग सोधिदिउँ ला हुन्छ नि भने, अनि गाली गर साथै उसले मेरो त्यो गीत गायो भने के हुन्छ भने बुवाले त्यो गीत हेरिरह्यो उहाँको होइन, उसको गीत, उसले मेरो गीत कसरी गाउँछ होला, अब तिमी आफै सोच, त्यस कारण हुँदैन, तिमी गाऊ त्यो। अनि बुवाले मलाई अनुमति दियो। त्यो त मैले सोचेको थिएन कि। अनि पछि त्यो गीत गाएँ।
तिरिरी मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे।
प्रवेशको प्रयासले तिरिरी मुरली बज्यो बनैमा गीतले पुनर्जीवन पायो भने गायक बुबा पन्नाकाजीले छोराबाट गुरुदक्षिणा।
लौ माया नमारे, हाय मनैमा लौ माया नमारे।
प्रवेशको गायकी मात्र होइन, व्यक्तित्व पनि आकर्षक छ। बोलीचालीको भाषामा भन्नुपर्दा फिट एन्ड ह्यान्डसम। यी त उनको बाहिरी आवरणको विशेषता मात्र हुन्। व्यावहारिक रूपमा पनि उनी अत्यन्त सहयोगी र कोमल हृदयका छन्। त्यसैले त टोल छिमेकीदेखि विभिन्न क्षेत्रमा उच्च ओहदा हासिल गरिसकेका व्यक्तित्वहरू समेत प्रवेशको मित्रता र शालीन व्यवहारबाट प्रभावित छन्। प्रवेश झ्वाट्ट हेर्दा कुनै सिनेमाको हिरोभन्दा कम थिएनन्। यता नेपाली संगीत क्षेत्रमा उनी स्थापित भइसकेका थिए। त्यही वर्ष उनी नेसनल लाइफ एन्ड जनरल इन्सुरेन्समा जागिरे भइसकेका थिए। त्यसैले उनलाई मन पराउनेको कुनै कमी थिएन। तर प्रवेशले भने आमा बुबाले रोजिदिएको काठमाडौँकी शान्ति सिद्धि बज्राचार्यसँग विवाह गरे। प्रवेश र शान्ति फोटो हेरेको भरमा विवाहको लागि राजी भएका थिए। नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह भने जस्तै घरमा विवाहको लागि कुरा चलेपछि भएको चिनजानबाट उनीहरूमा बिस्तारै माया बसेको प्रवेश बताउँछन्। कतिसम्म भने प्रवेशले विवाह अगाडि नै जीवनसाथीको लागि गीत समेत लेखेर रेकर्ड गराइसकेका थिए।
दाइको फिक्स भइसक्यो बिहा गर्ने। अनि चाहिँ त्यतिकै ठ्याक्क पवित्रको पनि त्यो बेलायत होइन, त्यो के भन्छ, रसियामा इन्जिनियर पढ्ने मिल्यो, 44 सालको कुरा हो। त्यो पछि दाइको बिहा हुनु चाहिँ 6 महिना जति अगाडि चाहिँ अब फुपूहरू यताउता आमा होइन सबैले चाहिँ अब चाहिँ यसको मतलब चाहिँ होइन जब पनि भइसक्यो होइन, अनि यसलाई पनि बिहा गर्नुपर्छ भनेर मलाई चाहिँ अब एकचोटि होइन अब फोटो ल्याएँ, यसो गऱ्यो, बाले भने हुन्छ भन्दै फोटोसोटो नहेरिकन बिहा गऱ्यो, बिहा चाहिँ गरिरह्यो।
प्रवेश व्यक्तिगत जीवनमा पनि उत्तिकै पर्फेक्ट रहेको श्रीमती शान्ति बताउँछिन्। प्रवेश जस्तो बुझ्झकी जीवनसाथी पाएकोमा खुसी छिन् श्रीमती शान्ति।
उहाँले गीत पनि गाउनुहुन्छ, अफिस पनि जानुहुन्छ, फ्यामिलीलाई टाइम पनि दिनुहुन्छ।
प्रवेश र शान्ति वैवाहिक बन्धनमा बाँधिएको पनि 32 वर्ष पूरा भइसकेको छ। हाल शाक्य दम्पतिका 2 छोरा र 1 छोरी गरी 3 सन्तान छन्। जेठा छोरा प्रगीतमान शाक्य भर्खरै न्युजिल्यान्डबाट अध्ययन पूरा गरेर नेपाल फर्किएका छन्। अब उनी विदेशमा आफूले सिकेको ज्ञान नेपालमा नै केही गर्न चाहन्छन्। माइली छोरी प्रशंसा शाक्य हाल अध्ययनरत छिन्। छोरी प्रशंसा बुबाको नामबाट चिनिन पाउँदा साह्रै गर्व लागेको उनी बताउँछिन्।
I feel proud होइन, लाइक अब ड्याडीको नामबाट चिन्नु। मलाई गाउन चाहिँ एकदम मनपर्छ होइन, बट लाइक स्वर राम्रो छैन, के गर्नु, जति गाउनु मन लाग्यो पनि। अब लाइक सबै सिङ्गिङ अनि यो कम्पोजिङ, म्युजिक ट्यालेन्टहरू त सबै मेरो ब्रदर्सहरूमा गएछ कि, लाइक दाइलाई, भाइलाई, अनि इभन लाइक मेरो बहिनीहरू पनि भनौँ न, अब मेरो काकाको छोरी गिटार बजाउँछ, पवित्र काकाको छोरी हजुर, अनि मेरो ठुलबुवाको भाइ पनि लाइक ड्रम बजाउँछ, गाउँछ, मेरो फुपूको छोरा, उनीहरू सबैजना छोराछोरीहरू। ममा चाहिँ अलिक आएन कि त्यो ट्यालेन्ट।
त्यस्तै कान्छा छोरा प्रशान्त शाक्य अध्ययनको साथै हजुरबुबा र बुबाको बिडो थाम्दै साङ्गीतिक क्षेत्रमा नै अघि बढ्ने कोसिस गर्दैछन्। हाल सङ्गीतको प्रशिक्षण लिइरहेका प्रशान्त छिट्टै नै हजुरबुबा र बुबाले गाउनुभएको तिरिरी मुरली बजे गीतलाई पुनः रि-रेकर्ड गराउने तयारीमा छन्। प्रशान्त भविष्यमा सफल गायक बन्न चाहन्छन्।
त्यसलाई हेर्दै हेर्दै हुन्छ नि, मलाई पनि त्यस्तै हल्का प्यासनेट भएर आयो। मलाई स्टडीमा त्यस्तो फोकस चाहिँ हुँदैन थियो, म म्युजिकमा धेरै फोकस हुन्थेँ। अनि म क्लास 5 हुँदाखेरि चाहिँ मैले गिटार सिक्न लाइक स्टार्ट गरेको। अब लेगेसी चाहिँ इन्ड हुन दिँदैन, I will just make it.
तिरिरी मुरली बज्यो मनैमा, बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे।
40को दशकदेखि साङ्गीतिक क्षेत्रमा लागेका प्रवेशले थुप्रै व्यक्तिहरूसँग सहकार्य गरिसकेका छन्। त्यस्तैमा पर्दछन् साउन्ड डिजाइनर दीप तुलाधर। प्रवेशको चर्चित गीत लाउन त प्रीत लाइदियौको रेकर्डिङको सिलसिलामा भएको उनीहरूको चिनजान पछि आएर घनिष्ठ मित्रतामा रूपान्तरण भयो। त्यति बेला दीप सिम्फोनी रेकर्डिङ स्टुडियो सञ्चालन गर्थे। उनी प्रवेशको ब्यान्डमा बेस गिटारिस्ट समेत थिए। दीप प्रवेशको गला र गायन शैलीको प्रशंसक हुन्, तर प्रवेशले बिस्तारै सङ्गीत क्षेत्रमा दिएको समय कटौती गर्दै गएकोमा दीपको गुनासो छ।
अब आवाजको कुरामा त भन्नै परेन, मैले भने नि उहाँको जुन भोइसलाई नै सुनेर हामीले उसलाई चाहिँ एक किसिमको एनर्जी, उसलाई चाहिँ हामीले के भन्छ मोटिभेट गरेर ऊ आएको हो। आवाजमा definitely is very good singer. Singing career त you can continue होइन। जस्तै उहाँको बुवा नै पनि त त्यत्रो 70 इयर्सको हाराहारीमा हुँदा पनि त गाउनु सक्थ्यो, अबभ द्याट पनि। यो आफ्नो आफ्नो क्यापासिटीको कुरा हो। जब त अब 2-4 वर्षपछि सकिएला, गाउन त कन्टिन्यू गर्न सकिन्छ, तर यो त्यसकारण चाहिँ उसले चाहिँ छोड्नु चाहिँ हुँदैन, he should continue.
प्रवेशको गायकीको प्रशंसक धेरै छन्। त्यसै मध्येका एक हुन् पूर्व सभासद तथा प्रसिद्ध उद्योगी राजेन्द्र खेताङ। खेताङ प्रवेशको गायकीसँगै मिलनसार व्यक्तित्वबाट निकै प्रभावित रहेको बताउँछन्।
सङ्गीत भनेको कसैको लागि विधा हो, कसैको लागि एउटा धर्म हो, कसैको लागि एउटा करियर हो, कसैको लागि एउटा परिवार चलाउने बाटो हो र कसैको लागि चाहिँ एउटा सँगै हिँड्ने साथी हो। उहाँले यसलाई चाहिँ एउटा साथीको रूपमा लिनुभएको छ। उहाँमा कला लुकेको छ, तर त्यो उहाँको करियर होइन, त्यो उहाँको एउटा पर्यायवाची हो।
व्यावसायिक जिम्मेवारीले प्रवेशको दैनिकी हाल निकै व्यस्त छ, तर जति नै व्यस्त भए पनि उनले सङ्गीत क्षेत्रलाई माया मार्न सकेका छैनन्। आज पनि उनी दैनिक रियाज गर्दछन्। फलस्वरूप आज पनि उनको आवाज उत्तिकै सदाबहार रहेको छ। जुन आवाजमा सजिएको नयाँ गीत सुन्न नेपाली श्रोताहरू लामो समयदेखि प्रतीक्षारत छन्।
अनि सुखका पलहरू आउँछन्।
कार्यक्रम जुम इनमा आज हामीले लोकप्रिय गायक प्रवेशमान शाक्यलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्‍याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।